नमस्कार। यो कार्यक्रममा सबै दर्शकवृन्दलाई यीशु ख्रीष्टको नाममा जय मसीह। यो साँझको कार्यक्रममा तपाईहरू सबैलाई स्वागत गर्दछु।
हाम्रो जीवित वचन कार्यक्रमलाई माया गरेर सहभागी जनाउनुहुने सम्पूर्ण दर्शक मित्रहरूमा म जोसेफ मगरको तर्फबाट नमस्कार साथै जय मसीह टक्र्याउन चाहन्छु। हाम्रो यो कार्यक्रममा तपाईहरू सम्पूर्णलाई स्वागत जनाउन चाहन्छु र हामीले धेरै समय अगाडिदेखि यो कार्यक्रममा यहाँहरूलाई परमेश्वरको जीवित परमेश्वरको वचन प्रस्तुत गर्दै आएका छौँ। तपाईहरूलाई केही समयको लागि तपाईहरूसँग कुराकानी गर्नको लागि म उपस्थित भइसकेको छु र आज मेरो वचनको शीर्षक रहेको छ, किन यति धेरै दुःख कष्ट? है, संसारमा हामी वरिपरि हेर्छौँ, हामी देख्छौँ, जहाँ जान्छौँ कष्ट र दुःखले भरिएको अवस्था छ। र हामी सबैलाई एउटा प्रश्न आउँछ कि यति धेरै कष्ट किन होला, नभएको भए कस्तो हुन्थ्यो होला? यदि हामीमा दुःख नै नभएको भए हामी आरामले जिउन पाउने थियौँ। तर विडम्बनाको कुरा, आज हामी त्योबाट वञ्चित हुन सक्दैनौँ। हामी सबैमा कष्ट आउँछ, दुःख आउँछ र हामीमा धेरैजनाको दिमागमा चाहिँ यो प्रश्न छ कि किन यो आयो त? र आज हामी त्यो छोटकरीमा तपाईँ र हामी एकसाथ भोलाकुसारी गर्नेछौँ अनि यो धर्मशास्त्र बाइबलबाट हामी यसको उत्तर पत्ता लगाउने प्रयास गर्नेछौँ। यदि हामी बाइबलको धर्मशास्त्र गलाती भन्ने पुस्तकको 6 अध्यायको 5-7 पदलाई हामी हेर्छौँ भने त्यहाँ चाहिँ यस्तो लेखिएको छ जुन मलाई मनपर्छ। त्यहाँ लेखिएको छ, मानिसले जुन जुन कुरालाई रोप्दछ त्यसैको कटनी पनि गर्दछ। जस्तै हामीले धान रोप्यौँ भने धानकै कटनी गर्छौँ र यदि हामीले कोदो रोप्यौँ भने त्यसै कटनी गर्छौँ। कोदो रोपेर हामी धानको कटनी गर्न सक्दैनौँ। त्यसै नै हामीले जस्तो व्यवहार गर्छौँ त्यस्तै हामीले चाहिँ त्यसको फल पाउँछौँ भनेर चाहिँ हामीलाई बाइबलले भन्दछ। र यो दुःख र कष्ट संसारमा आएको कारणले गर्दाखेरि हामी कति परमेश्वरलाई, हामीलाई सृष्टि गर्ने परमेश्वरलाई चाहिँ हामी दोष दिने गर्दछौँ। हामी भन्छौँ, हे परमेश्वर, मलाई किन यस्तो दुःख र कष्ट आयो, मलाई किन यस्तो समस्या आयो, मलाई किन यस्तो चाहिँ भयो, मेरो जीवनमा मात्रै किन भन्ने हामीले ठुलो ठुलो प्रश्न चाहिँ ईश्वरलाई सोध्ने गर्दछौँ। तर बाइबलले हामीलाई अघि नै स्पष्ट साथ भनिसकेको छ कि मानिसले चाहिँ जे रोप्दछ त्यसैको कटनी गर्दछ। र आज हामी त्यही कुरालाई चाहिँ आधार मान्दै हामी आजको यो विषयवस्तुलाई चाहिँ अगाडि बढाउनेछौँ। र हामी देख्दछौँ कि कुनै पनि कार्यक्रममा हामी गयो भने, जस्तै उदाहरणको लागि एउटा विद्यार्थीले चाहिँ इक्जाम लेख्दछ। इक्जाम लेखिसकेपछि त्यो व्यक्ति चाहिँ परिणामको प्रतीक्षामा रहन्छ अनि परिणाम आउँछ। कोही विद्यार्थी चाहिँ पास हुन्छ, कोही विद्यार्थी चाहिँ फेल हुन्छ। अनि फेल भएको विद्यार्थीलाई चाहिँ त्यो समस्याको कुरा हो, कि त्यो व्यक्ति फेल भयो, एक वर्षसम्म उसले गरेको परिश्रम उसको गयो। अनि अर्को एकजना व्यक्ति हुन्छ जो चाहिँ उत्तीर्ण भएको हुन्छ, त्यो व्यक्तिले चाहिँ खुसी मनाउँछ, हर्ष मनाउँछ। हुनसक्छ त्यो व्यक्ति जो फेल भयो त्यो मान्छेमा के प्रब्लम थियो होला, खेल्न जान्थ्यो होला, डुल्नु जान्थ्यो होला, साथी भेट्न जान्थ्यो होला, फिल्म हेर्न जान्थ्यो होला, पढाइ हुँदैन थियो होला। त्यसै गरी उसले चाहिँ आफ्नो परिणाम भोग्नु पर्यो। तर अर्को जो साथी थियो उसले चाहिँ सायद हुनसक्छ उसले मेहनत गरेर पढ्यो, त्यसरी चाहिँ उसले राम्रो परिणाम पायो। र आज हामी पनि यदि राम्रोसँग आफ्नो जीवन व्यतीत गर्छौँ र यदि हामी ईश्वरले भनेको अनुसारमा उहाँको आज्ञा पालन गरेर यदि हामी हिँड्छौँ भनेदेखिलाई परमेश्वर प्रेम हुनुहुन्छ। उहाँले कहिले पनि हामीलाई कष्ट दिने, दुःख दिने परमेश्वर हुनुहुन्न।
उहाँले हामीलाई कति माया गरेर राख्नुभएको छ। पहिलो यूहन्ना 4:16 हामी पढ्छौँ भने बाइबल धर्मशास्त्रले भनेछ परमेश्वर प्रेम हुनुहुन्छ, परमेश्वर प्रेम हुनुहुन्छ। र जो परमेश्वर प्रेम हुनुहुन्छ उहाँले हामी यत्रो जनालाई कसरी कष्ट र दुःखमा राख्नुहुन्छ? त्यो हुन सक्दैन। त्यसै कारण हामीले सोच्नु हुँदैन कि सबै हामीमा आएको कष्ट र दुःख चाहिँ परमेश्वरले नै ल्याउनु भएको हो भन्ने कुरा हामीले सोच्नु मिल्दैन। किनभने हामी गल्ती काम गर्छौँ, हामी चोर्न जान्छौँ, हामी ढाँट्न जान्छौँ, हामी चाहिँ कसैको चेलीबेटीलाई हामी नराम्रो दृष्टिले हेर्छौँ अनि परिणाम भोग्नुपर्ने आफू अनि दोष ईश्वरलाई दियौँ भने त्यो त भएन। त्यसलाई चाहिँ हामी कसरी सम्झिनुपर्छ भन्दाखेरि चाहिँ आफूले गरेको कामको परिणाम भोग्दैछौँ। र यहाँ हामी यर्मिया भन्ने एउटा पुस्तक छ बाइबल धर्मशास्त्रमा। यर्मिया भन्ने पुस्तकमा पनि हामी देख्दछौँ कि त्यहाँ बाइबलले भन्दछ तिमीहरूको आफ्नै पापले, तिमीहरूको आफ्नै दोषले चाहिँ तिमीहरू यति दुःख भोगिरहेका छौ। हामी पापी छौँ, हामीले पाप गर्दछौँ अनि हाम्रै पापको कारणले गर्दाखेरि यी विभिन्न प्रकारका कष्ट र सङ्कष्टहरू हाम्रो जीवनमा आइपरेको छ। अनि त्यसै कारण आज तपाईँहरूमाझ म यो कुरा स्पष्ट गराउन चाहन्छु कि परमेश्वर कृपालु हुनुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ। अनि यदि हामीले हाम्रो जीवनलाई चाहिँ सही ढङ्गले प्रयोग गऱ्यौँ भने हाम्रो जीवन सुखमय रहन्छ, हामीले सुखमय जीवन व्यतीत गर्न पाउँछौँ र हाम्रो जीवनले शान्ति पाउँदछ। तर यदि हामी चाहिँ संसारको मार्गमा हिँड्छौँ, संसारले गरे जस्तै हामी पनि गर्छौँ, हामी यस संसारमा नै रहेर हाम्रो जीवन कष्टमय र दुःखमय हुन जाँदछ। विलापको पुस्तकमा यसरी लेख्दछ, आफ्नो पापको दण्डको लागि मरणशील मानिसले गनगन गर्छन्। आफू गल्ती गर्छ अनि त्यसपछि आफूले सजाय भोग्छ, सजाय भोगिसकेपछि चाहिँ त्यो मरणशील मानिसले चाहिँ गनगन गर्छ, मलाई किन यस्तो आयो, मलाई किन यो भयो, मलाई किन त्यो भयो भन्ने गनगन चाहिँ मरणशील मानिसले गर्छ। र त्यसरी चाहिँ मान्छेले ईश्वरलाई दोष दिने काम गर्दछ। त्यही गनगनाको कारणले गर्दा परमेश्वरले मानिसलाई हेर्नुहुन्छ अनि दुःख मान्नुहुन्छ। मेरो कारणले यो समस्या आएको होइन, मेरो कारणले यो सबै भएको होइन, तिमी आफ्नो आफ्नो बाटो राम्रोसँग सुधार अनि तिमीलाई शान्ति हुन्छ परमेश्वर भन्नुहुन्छ। उहाँ भन्नुहुन्छ, त्यही पदले भन्दछ, आफ्नो चाल जाँचेर हेरौँ, आफ्नो चाल जाँचेर हेर, त्यसपछि तिमीले मुक्ति पाउनेछौ, शान्ति पाउनेछौ। परमेश्वरको भनाइलाई हामीले हेरौँ। कति मिठो छ त्यो वचन, कति शान्तिमय छ त्यो वचन। हामी चल्न जान्दैनौँ। त्यो चाल्न सिक्नको लागि ईश्वरको समीपमा यदि हामी गयौँ भनेदेखि उहाँले हामीलाई सिकाउन तयारी हुनुहुन्छ। मत्तीको पुस्तक 11:28 भन्दछ, हे सबै बोझले दबेका हो, हे सबै थाकेकाहरू हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। यस संसारको कष्ट र दुःखको कारणले गर्दाखेरि हामीहरू थकित छौँ, लादिएका छौँ, दबिएका छौँ। उहाँले भन्दै हुनुहुन्छ, आऊ म तिमीलाई सिकाउँछु, मेरो जुवा हलुको छ, म तिमीलाई दुःख र कष्टदेखि मुक्त गर्छु, म तिमीलाई दुःख र कष्ट किन आयो भन्ने प्रश्नको उत्तर दिन्छु। सम्पूर्ण प्रिय मित्रहरू, यो कुनै पनि व्यक्तिगत कुरा होइन। यो सारा संसारको लागि, यो सम्पूर्ण ब्रह्माण्डको लागि, यो सृष्टिमा भएको सम्पूर्ण कुराको लागि उहाँले यो प्रबन्ध गर्नुभयो। अनि त्यसलाई हात पार्ने, त्यसलाई पक्रिने, त्यसलाई लिने जिम्मा तपाईँ र मेरो हो। यदि तपाईँले चाहनुहुन्छ भने अहिले नै तपाईँ त्यो समस्यादेखि मुक्त हुन सक्नुहुन्छ। तपाईँको दिमागमा तपाईँले उत्तर पाउन सक्नुहुन्छ, तपाईँले त्यसको समाधान पाउन सक्नुहुन्छ। कुनै पनि मित्रहरू हुनुहुन्छ सायद यो टेलिभिजन प्रोग्राममा, कार्यक्रममा हेर्दै हुनुहुन्छ, जीवनमा कुनै अर्थ पाइएन होला। जीवनको पाइलाहरूमा हामीहरूले कहिलेकाहीँ यस्तो लाग्छ कि यो जीवनको अन्त्य यही नै भइदिए हुन्थ्यो, किनभने मेरो अगाडि टेक्ने ठाउँै छैन, उद्देश्य छैन, भविष्य छैन। तर यदि तपाईँ चाहनुहुन्छ भने, यदि तपाईँ लामो दृष्टि तपाईँ लगाउन चाहनुहुन्छ भने, तपाईँको जीवन चाहिँ लङ्जिभिटी लामो बनाउन चाहनुहुन्छ भने आज यस कार्यक्रम मार्फत म तपाईँहरूलाई यो निवेदन गर्न चाहन्छु कि उहाँले बोलाउनु भएको छ, परमेश्वरले बोलाउनु भएको छ, हे सबै बोझले दबिएका हो, थाकेका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। उहाँ कहाँ आउनुभयो भने हामीले विश्राम पाउँछौँ, जीवनको महत्त्व पाउँछौँ, जीवनको मूल्य पाउँछौँ, जीवनमा हामीले के गर्नुपर्ने, हामी कसरी चाहिँ कष्टबाट मुक्त हुनुपर्ने भन्ने विषयमा हामीले त्यसको समाधान पाउन सक्छौँ। अघि नै मैले तपाईँहरूलाई बताइसकेको छु कि मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्दछ। हामी जुन बाटोमा हिँड्छौँ त्यसको गन्तव्यमा हामी अवश्य नै पुग्छौँ। र आज संसारमा सकारात्मक र नकारात्मक दुईटै पक्षहरू छन् र त्यो सकारात्मक र नकारात्मक पक्षलाई पछ्याउने पनि हामी मान्छे हौँ। किनभने मान्छे भनेको यस्तो स्वभावमा हामी छौँ कि हामी गल्ती गर्छौँ, हामी नराम्रो पनि काम गर्छौँ, हामी राम्रो पनि काम गर्छौँ। तर हाम्रो दिमागलाई चाहिँ हामीले नियन्त्रण गर्न दियो भने हाम्रो दिमागले भन्छ यो नराम्रो, तैपनि हामी गरिरहेका हुन्छौँ। तर हाम्रो दिमागलाई चाहिँ यदि हामीले नियन्त्रण गर्न दियौँ भने यो दिमागले हामीलाई असल तर्फबाट, असल मार्गमा हामीलाई परमेश्वरको सहायताद्वारा अगुवाई गर्न सक्दछ। त्यसले गर्दाखेरि हामीलाई आउने हरेक बाधा र व्यवधानबाट, हामीमा आउने हरेक दुःख र कष्टहरूबाट सङ्घर्ष र सामना गर्दै जानको लागि सहयोग मिल्दछ। यो होइन, मैले यो भन्नु खोजेको यो होइन, हामी येशू ख्रीष्ट कहाँ गयो भनेदेखिलाई चाहिँ कष्ट नै हुँदैन भन्ने कुरा होइन। विश्वासी भयो भनेदेखि चाहिँ दुःख नै हुँदैन भन्ने कुरा होइन। तर जीवनको अर्थ चाहिँ हामी पाउन सक्छौँ। हामीले कसरी जीवन जिउने हो, कष्टको कारण को हो, कष्ट ल्याउने व्यक्ति को हो भन्ने विषयमा हामी स्पष्टता पाउन सक्दछौँ। त्यसैले प्रिय मित्रहरू, आजको संसारलाई हामी हेर्छौँ, जहीँ पनि पीर, जहीँ पनि चिन्ता, जहीँ पनि हामी देख्छौँ कुनै न कुनै कुराले हामी पीडित भइरहेको, हाम्रो दिमागले शान्ति नपाएको, हाम्रो समाजमा शान्ति नभएको, हाम्रो घरमा शान्ति नभएको केही न केही समस्या हामी देखिरहेका छौँ। तर त्यो शान्तिको त्यो समस्याको अन्त्य गर्नको लागि, समस्यालाई चाहिँ हामी समाधान गर्नको लागि, त्यसको उत्तर पाउनको लागि चाहिँ यीशुले भन्दै हुनुहुन्छ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। र त्यसै कारण हाम्रो जीवन भनेको महत्त्वपूर्ण हो, एकचोटि मात्रै पाइन्छ। भोलि फेरि अर्को जन्म लिएर, अर्कोचोटि जन्मिएर फेरि म यो चाहिँ राम्रोसँग जीवन व्यतीत गर्छु, अरूको लागि आशिषको कारण बन्छु, अरूलाई सहयोग गर्छु, अरूलाई चाहिँ म मेरो जीवन सम्पूर्ण रूपमा चाहिँ अर्पण गर्छु भनेर मिल्दैन। आज हामीले यो जीवन पाएका छौँ, यसलाई राम्रोसँग राम्रो मार्गमा हिँडाउने जिम्मा तपाईँ र मेरो। र त्यसै कारण यो कष्टको भुमरीभित्र, दुःखको अन्धकारमय यो परिस्थितिभित्रबाट उज्यालो ज्योति छर्ने सायद हामीहरू नै हुन सक्छौँ, सायद तपाईँहरू हुन सक्नुहुन्छ, सायद तपाईँले हरेक मान्छेलाई चाहिँ दुःखको समस्याको समाधान देखाउन सक्नुहुन्छ। र त्यसै कारण आज तपाईहरुलाई यस कार्यक्रम मार्फत म यो सन्देश छोड्न चाहन्छु कि हाम्रो मार्ग, हामीले गरेको कामबाट हामीले प्रतिफल पाउँछौँ। त्यही प्रतिफलको कारणले गर्दाखेरि हामीले के गर्छौँ, दुःख र कष्टमा हामी पर्ने गर्दछौँ। यो नसोच्नु कि जीवनमा कहिले दुःख कष्ट आउँदैन, तर यसलाई कसरी समाधान गर्ने, यसको वास्तविक ठोस प्रमाण र यसको उत्तर के हो त, जवाफ के हो भन्ने विषयलाई चाहिँ हामीले खोज अनुसन्धान गर्दै जाउँ र यीशु ख्रीष्टमा जाउँ। उहाँले हामीलाई सिकाउनुहुन्छ, उहाँले शान्ति दिनुहुन्छ। उहाँको शान्तिमय जीवन हाम्रो हृदयमा परिवर्तन हुन सकोस् भन्ने आजको यो सन्देश छोड्दै यहाँहरूमाझ म बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।
हामी आशा राख्दछौँ कि यो प्रोग्रामले तपाईलाई आशिषित अनुभव गराएको छ। यदि तपाईले केही प्रश्नहरू सोध्न चाहनुहुन्छ भने अथवा हामीलाई केही भन्न चाहनुहुन्छ भने हामीलाई जीवितवचन@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। इमेल एकचोटि फेरि लेख्नुहोस्, जीवितवचन@gmail.com। अरू आत्मिकी प्रस्तुतिहरूको लागि हाम्रो वेबसाइट जीवितवचन.com पनि हेर्न सक्नुहुन्छ। हवस् त सबैलाई यीशु ख्रीष्टको नाममा फेरिदेखि जय मसीह।